यी हुन् देश हल्लाउने 8 जना चर्चित गुरुङ सेलिब्रेटीहरू। नम्बर 1, जसिता गुरुङ। नेपाली चलचित्र जगतकी निकै प्रतिभाशाली र स्टाइलिस्ट अभिनेत्री हुन् जसिता गुरुङ। पोखरामा जन्मिएकी जसिता बाल्यकालमै बेलायत युके गएकी थिइन् र उनी त्यही हुर्किएकी हुन्। उनी एक ब्रिटिस नेपाली अभिनेत्रीका रूपमा परिचित छिन्। सन् 2018मा चलचित्र लिली बिली मार्फत नेपाली चलचित्र क्षेत्रमा पाइला टेकेकी जसिताले हालसम्म लभ स्टेसन, ज्याकी I'm 21 र फर्की फर्की सहित कुल 5वटा चलचित्रहरूमा आफ्नो अभिनयको जादु छरिसकेकी छिन्। आफ्ना हिट चलचित्रहरूमा उत्कृष्ट अभिनय र लोभलाग्दो नृत्य प्रस्तुत गर्दै जसिता गुरुङले छोटो समयमै दर्शकको मन जितिन्। आधुनिक जीवनशैली र प्रभावशाली व्यक्तित्वकै कारण उनी आजको युवा पुस्ताका लागि एक आइकन र चर्चित अभिनेत्री बनेकी छिन्। नम्बर 2, अमृत गुरुङ। अमृत गुरुङ नेपाली सङ्गीत क्षेत्रका अत्यन्त प्रतिष्ठित तथा बहुआयामिक व्यक्तित्व हुन्। उनी एक सफल गायक, सङ्गीतकार, गीतकार तथा कवि मात्र नभई फोटोग्राफर, फिल्म निर्माता र यात्री हुन्। अमृत गुरुङ प्रसिद्ध ब्यान्ड नेपथ्यका संस्थापक तथा मुख्य गायकका रूपमा परिचित छन्। विशेष गरी नेपथ्य मार्फत उनले नेपाली लोक सङ्गीतलाई रक शैलीसँग मिसाएर नेपालभित्र मात्र होइन, विदेशमा रहेका नेपाली समुदाय र अन्तर्राष्ट्रिय दर्शकमाझ पनि चिनाउन ठूलो योगदान दिएका छन्। नेपथ्यका गीतहरू केवल मनोरञ्जनका लागि मात्र नभई समाजमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्यले सिर्जना गरिएका हुन्छन्। अमृत गुरुङले युद्ध, विस्थापन, जातीय सद्भाव, संस्कृति संरक्षण र राष्ट्रिय एकता जस्ता गम्भीर विषयवस्तुहरूलाई आफ्नो सङ्गीत मार्फत उठाउँदै आएका छन्। नम्बर 3, तृष्णा गुरुङ। नेपाली पप र लोक सङ्गीतकी अत्यन्तै लोकप्रिय गायिका, गीतकार र सङ्गीतकार हुन् तृष्णा गुरुङ। माया पिरती र गाइने दाजै जस्ता गीतहरूले उनलाई नेपाली सङ्गीतको शिखरमा पुर्याएको छ। The Voice of Nepal season 3 की कोच समेत रहेकी तृष्णाले आफ्नै मौलिक शैली र मधुर स्वरले सङ्गीत प्रेमीहरूको हृदयमा विशेष स्थान बनाएकी छिन्। नम्बर 4, सुदन गुरुङ। नेपाली राजनीतिका चर्चित युवा नेता तथा पूर्व गृहमन्त्री हुन् सुदन गुरुङ। हामी नेपालका संस्थापक र गत वर्षको भदौ महिनामा भएको जेनजी आन्दोलनबाट चर्चामा आएका उनी राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद बनेका थिए र बालेन शाह नेतृत्वको सरकारमा गृहमन्त्री बनेका सुदन गुरुङ गृहमन्त्री हुनासाथ उनले एउटा यस्तो निर्णय गरे जसले देशै हल्लाइदियो। उनले पद सम्हालेको भोलिपल्टै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरे। 2082को जेनजी आन्दोलनमा भएको दमन र नागरिकको ज्यान गएको घटनामा छानबिन गर्न उनले यो कडा कदम चालेका थिए। यो निर्णयले उनलाई रातारात शक्तिशाली र निडर नेता बनायो, तर आफ्नै केही विवादका कारण उनले एक महिना पनि नपुग्दै राजीनामा दिनु पर्यो। चर्चा जति ठुलो थियो, कार्यकाल भने उति नै छोटो रह्यो। नम्बर 5, डाक्टर त्रिशला गुरुङ। पेसाले चिकित्सक भएर पनि गायन क्षेत्रमा चम्किरहेकी प्रतिभाशाली व्यक्तित्व हुन् डाक्टर त्रिशला गुरुङ। कभर गीत सपना झै र यो मन जस्ता गीतहरू मार्फत धेरैको मन जित्न सफल त्रिशलाले व्यावसायिक सफलता र कलाको सुन्दर सन्तुलन मिलाएर नयाँ पुस्तालाई ठुलो प्रेरणा दिइरहेकी छिन्। उनी चिकित्सा र सङ्गीत दुवै क्षेत्रमा सक्रिय छिन्। नम्बर 6, शर्मिला गुरुङ। नेपाली लोकदोहोरी क्षेत्रकी एक ऐतिहासिक र प्रख्यात गायिका हुन् वरिष्ठ लोकगायिका शर्मिला गुरुङ। उनी नेपाली सङ्गीत क्षेत्रकी एक अत्यन्तै सफल र चर्चित गायिका हुन्, जसका कयौँ गीतहरू सुपरहिट छन्। उनले दोहोरीदेखि कौडासम्मका विधामा उत्कृष्ट प्रस्तुति दिएकी छिन् र पहिलो गीतबाटै हिट भएकी थिइन्। नम्बर 7, मौसम गुरुङ। मौसम गुरुङ लोक तथा दोहोरी साङ्गीतिक क्षेत्रका एक चर्चित, स्थापित र बहुमुखी प्रतिभाका धनी गायक हुन्। उनी विशेष गरी आफ्नो मर्मस्पर्शी, सेन्टिमेन्टल र मौलिक गीतहरूका लागि चिनिन्छन्। उनले वियोगान्त, प्रेमिल र मौलिक सालैजो भाकाहरूमा उत्कृष्ट स्वर दिएका छन्। उनले नेपाली लोक सङ्गीतमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएका छन् र धेरै दर्शक श्रोताले उनको स्वर मन पराउँछन्। उनी लामो समयदेखि कला क्षेत्रमा निरन्तर क्रियाशील छन्। उनले माइली र दमौलीमा झर है कान्छु जस्ता चर्चित गीतहरूमा आवाज दिएका छन्। नम्बर 8, चिज कुमार गुरुङ। चिज कुमार गुरुङ लोक दोहोरी क्षेत्रका एक चर्चित र लोकप्रिय गायक हुन्। विशेष गरी लाइभ दोहोरी, प्रत्यक्ष दोहोरीको क्षेत्रमा उनी निकै रुचाइएका छन्। चिज गुरुङ पछिल्लो समय प्रत्यक्ष लोकदोहोरी गीतमा लोकप्रिय मानिन्छन्। उनको साङ्गीतिक यात्रा 2066 सालबाट सुरु भएको हो। उनी युट्युब र लाइभ दोहोरीमा विभिन्न कलाकारहरूसँगको प्रस्तुतिले चर्चामा रहन्छन्। गायनका हिसाबले शालीन, भद्र, वेशभूषामा ध्यान दिने, गीत गाउँदा सभ्य तरिकाले सहज रूपमा प्रस्तुत हुने व्यक्तित्व हुन् चिज कुमार गुरुङ। र यीमध्ये तपाईँलाई मनपर्ने सेलिब्रेटीको नाम कमेन्टमा लेख्नुहोला अनि भिडियोलाई लाइक गरी हाम्रो आइडीलाई फलो गरिदिनु होला। धन्यवाद।